यो किवीको बोटलाई ट्रेनिङ कसरी गरिन्छ त्यो चाहिँ प्र्याक्टिकली गरेर देखाउनु गइराखेको छु। अनि तपाईँहरू कन्फ्युजमा नपर्नु होला, किवी प्रुनिङ पनि हुन्छ, एउटा ट्रेनिङ भन्ने पनि हुन्छ। आज चाहिँ ट्रेनिङको विषयमा बताउनेवाला छु तपाईँहरूलाई, अनि प्रुनिङको विषयमा अस्ति बताइसकेँ। कृपया भिडियोलाई स्किप नगरी हेरिदिनु होला। नमस्कार, आज चाहिँ म तपाईँहरूलाई यो किवी प्लान्ट चाहिँ ट्रेनिङ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ बताउनु गइराखेको छु। प्रुनिङको विषयमा मैले बताइसकेँ, अब आज चाहिँ ट्रेनिङको विषयमा बताउँदैछु। किवी चाहिँ ठ्याक्कै तपाईँले रोपिसकेपछि एउटा सिम्बीलाई थाङ्ग्रा दिएको जस्तो थाङ्ग्रा दिनुहोस्। अनि यो किवी चाहिँ एक महिनामा ग्रोथ दिइहाल्छ। फेब्रुअरीमा रोपेपछि मार्चतिर पत्ताहरू निक्लिन थाल्छ। किवी चाहिँ सिम्बी जतिकै बटारिन्छ, पुरा बटारिन्छ। किवीलाई बटारिनु दिनु हुँदैन। थाङ्ग्रा ठ्याक्कै लगाएपछि बटारिँदै जान्छ, त्यसलाई खोल्दै फेरि बाँध्दै खोल्दै बाँध्दै खोल्दै बाँध्दै गरेर चाहिँ यसरी सिधा ल्याउनुहोस्, पुरा सिधा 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 ल्याएपछि 5 फिटमा या 5.5 फिटमा कट मारिदिनुहोस्, ठ्याक्कै काटिदिनुहोस्। काटेपछि दुईवटा या तिनवटा चारवटासम्म हाँगा दिनु सक्छ। अनि तपाईँहरूले के गर्नुहोस् भने स्ट्रङ हाँगा मात्रै राख्नुहोस् दुईवटा, एउटा दाहिने जाने एउटा देब्रे जाने। अनि यो दाहिने र देब्रे जाने हाँगाहरू चाहिँ मान्छेको हात जस्तो हो, पर्मानेन्ट बस्छ। यो दुईवटा ब्रान्च चाहिँ पर्मानेन्ट राख्नुपर्छ। अनि फल्ने हाँगाहरू चाहिँ यो आँखा भएकोदेखि चाहिँ फल्ने ब्रान्चेस, फल्ने हाँगाहरू चाहिँ आउने गर्छ। अनि मैले यो लेफ्टको यहाँ पुऱ्याएको छु, यो देब्रेपट्टिको यता ल्याएको छु, दाहिनेको त्यहाँ पर पुऱ्याएको छु। यसरी जहिले पनि क्युबी चाहिँ ट्रेनिङ गर्दाखेरि यसरी सिधा ल्याउनु पर्ने हुन्छ। यसरी सिधा ल्याएको छ भने चाहिँ मुनि हामीले जति पनि मल दिन्छौँ त्यो मल चाहिँ सहजै यसरी डाइरेक्ट यहाँ फल फल्छ, त्यो फललाई चाहिँ सहजै पुऱ्याइदिन्छ सिधा छ भने। यदि ट्रेनिङ भएको छैन र चाहिँ यो बोट पुरा यसरी बटारेको छ भने चाहिँ मुनि चाहिँ मल जति नै हाल्नुहोस्, तर यो बटारेकोमा ब्लक भइहाल्छ। 100%मा 50%, 60%, 70% मात्रै माथि पुग्छ। त्यसले गर्दा बटारिनु चाहिँ दिनु हुँदैन। विशेष चाहिँ किवी रोपिसकेपछि सबैभन्दा पहिलो कुरा चाहिँ ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गरिसकेपछि यसरी अब ब्रान्चहरू छुट्याइसकेपछि आगुङदेखि प्रुनिङ सुरु हुन्छ यसको। अब किवीलाई मल दिने, मल कसरी दिने भन्दा मल 2 फिट जस्तो छोड्नुहोस् यस्तो। अब माथि नै खन्यो भने जरा चुटिने चान्स हुन्छ। 2 फिट बोटदेखि 2 फिट छोडेर चाहिँ हल्का यसरी हल्का गर्नुहोस्, हल्का जरा नचुटाइ गर्नुपर्छ। अब एक दुईवटा त चुटिहाल्छ, यस्तो गर्ने। हेर्नुहोस् यसरी खन्ने मजाले ढुङ्गाहरू। अब यहाँ देखाउनुहोस्, मैले किवीको बोटदेखि 2 फिट छोडेर राउन्ड खनेको छु। अब यो राउन्डमा मल दिनुपर्छ। अब हेर्नुहोस् मल हाल्दैछु। पाकेको मल दिनुपर्छ, पाकेको। जेमा पनि हामीले मल प्रयोग गर्दा पाकेको मल प्रयोग गर्नुपर्छ। मान्छे सेम हो, मान्छेले पनि पाकेको खाना मात्रै पचाउँछौँ अनि प्लान्टले पनि पाकेको मल मात्रै पचाउँछ। हामीलाई काँचो भात खाँदाखेरि कस्तो हुन्छ, प्लान्टलाई पनि सेम हो, काँचो गोबर हाल्यो भने पचाउनु सक्दैन। त्यसले गर्दा मल चाहिँ पाकेको हाल्नुपर्छ। मल चाहिँ जहिले पनि पाकेको मल प्रयोग गर्नुहोला। यसरी हेर्नुहोस्, मैले मल यसरी वरिपरि लगाइसकेको छु। अब यसलाई फेरि पुरिदिने। यो किन यसरी पुर्नुपर्छ भनेदेखि चाहिँ अब बर्खामा पानी पर्छ, मल सब बगाउँछ। अनि यसरी खनेर हालेको छ भने डाइरेक्ट पाउँछ, यो किवीको बोटले यो डाइरेक्ट पाउँछ। अनि पानी पर्दा पनि यो मल बगाउँदैन। यसरी पुर्नुपर्छ यसलाई, ए ठ्याक्कै मजाले पुर्नुपर्छ। हेर्नुहोस् गजबले यसरी पुरिदिने मजाले। अब हेर्नुहोस् मैले पुरिसकेको छु ठ्याक्कै। अब यो मैले मल हालेर यसरी माटोले पुरिसकेको छु। अनि किन यसरी पुर्नुपर्छ, किन यसरी खन्नुपर्छ भन्ने कुरा पनि मैले बताइसकेको छु। अब यो मल चाहिँ सहजै यो बोटले मुनिबाट खिचेर फाल्ने काम गर्छ। अब यसरी मल हालिसकेको छु हेर्नुहोस्। अनि तपाईँहरूको मनमा पनि अवश्य प्रश्न उठ्न सक्छ, यसरी मजाले स्याहारेपछि फल चाहिँ कस्तो दिन्छ होला भनेर। म तपाईँहरूलाई यो यसरी स्याहारेपछि यही बोटले चाहिँ फल कसरी दिन्छ, कस्तो दिन्छ, यही बोटले चाहिँ फल कतिसम्म दिँदो रहेछ यही पालि म अर्को भिडियोमा अवश्य अपडेट तपाईँहरूलाई दिनेवाला छु। प्लिज प्लिज सब्सक्राइब गरिराख्नुहोला। यस्तै यस्तै भिडियोहरू प्रायः म अपलोड गर्ने गर्छु अनि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिराख्नुहोस्। Thank you so much.